अघिसम्म उनीहरू ठुलो मान्छे, अब भएन नि त, फेरि हुन्छ, अब त सरिको होइन,
अब त हामी त सानो भयो।
अब त सानो भएको नि। अब
अब साथीहरूको अहिले यसो हेर्दा त तालु त अहिले खुइलिएछ, 2 वर्षमा के हुने होला।
अब धन्यवाद साथीहरूलाई आफ्नो तर्फबाट उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। यसको निम्ति फेरि पनि अध्यक्ष मण्डलको तर्फबाट यहाँ सहभागीहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो कार्यक्रम अनुसार अब यसो बधाई ज्ञापन गर्ने, प्रतिबद्धता जाहेर गर्ने, समापन गर्ने त्यो त छँदै नै छ होइन। अझै पनि हाम्रो आफ्नो गतिविधि सकिएको छैन, औपचारिकता अगाडि बढ्दैछ।
धन्यवाद अध्यक्ष मण्डलज्यू। र आजका यस तमुटो हिउलका अध्यक्ष महोदय र कार्य समितिका साथीभाइहरू र सम्पूर्ण दाजुभाइहरू र दिदीबहिनीहरूमा म एउटा तमुटो हिउलको एउटा उम्मेदवार थिएँ र मैले अहिले उम्मेदवारलाई झिकेँ र मैले किन झिकेँ भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्नुभयो होला। म कुनै गुरुङहरूलाई दोहोरो दोहोरो किसिमले हेर्न चाहदिनँ, म जहिले पनि एकरो किसिमले हेर्न चाहन्छु। यो कुनै यो संस्था चाहिँ नि राजनीतिक हिसाबको संस्था होइन, यो चाहिँ नि यस्तो संस्था हो कि एउटा जातीय संस्था हो। त्यसै कारणले मैले यो राजनीतिक हिसाबको संस्था जस्तो देखेको बाहिर हल्ला सुनेको हुनाले मैले चाहिँ नि यो हात चाहिँ नि मैले झिकेको छु। यो कुराहरू हजुरहरूले बुझ्नुहोस्।
सर्वप्रथम म तपाईँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सातौँ अधिवेशनलाई भव्यताका साथ आफ्नो जिम्मेवार राम्रोसँग वहन गरिदिनु भएकोमा अध्यक्ष मण्डलका सदस्य, अध्यक्ष मण्डलका टोलीलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै निर्वाचित सातौँ अधिवेशनबाट निर्वाचित हुनुभएका हाम्रा साथीहरूलाई बधाई, साथसाथै यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र तमुटिउल हङकङको यो सातौँ अधिवेशनको बिचमा निकै कुराहरू चर्चा परिचर्चा भयो, त्यसको बारेमा संक्षिप्तमा यहाँहरू समक्ष राख्न चाहन्छु। तमुटिउल भनेको एउटा सामाजिक संस्था हो, जातीय संस्था, विशुद्ध सामाजिक संस्था हो। यो संस्थाभित्र तीनवटा कुराहरू हामीले छिराउन दिनुहुन्न। एउटा त हामी राजनीतिक कुराहरू यहाँ छिराउन दिनुहुन्न, समाजवाद र साम्यवाद र माओवादको सिद्धान्तहरू खेल्ने ठाउँ यो अवश्य पनि होइन। यो त हाम्रो पहिचान, साझा पहिचानलाई कसरी हामी सबै मिलेर कसरी माथि पुर्याउने, यसको संरक्षण कसरी गराउने, समाधान कसरी गराउने र आउने नयाँ पुस्तालाई कसरी हामीले सिकाउने भन्ने सोच लिएर मात्र यो संस्थाभित्र आउनुपर्छ। र दोस्रो कुरा क्षेत्रीय, जुन क्षेत्रीय कुराहरू आएछ होइन, अब कोही चाहिँ अब पूर्वको साथी हुनुहुन्छ, कोही लमजुङको, कोही काशीको, कोही पर्वत स्याङ्जा इत्यादि, जे भए पनि जुनसुकै तमु आए पनि तमुटिउलको लागि काम गर्न आएको यहाँ। र हामीले त्यो सोच्नुहुन्न कि आज लमजुङको अध्यक्ष आयो पर्वत सुतेर बस्ने होइन, कास्की सुतेर बस्ने होइन, सबैले यो तमुटिउल भनेको सबैको साझा संस्था हो। त्यस कारणले हामी सबैले आफ्नो क्षेत्रबाट हामीले अब आउने तमुटिउलका अध्यक्षलाई हामीले सहयोग गर्नुपर्छ। र तेस्रो कुरा मलाई लाग्छ यो धार्मिक रूपमा धेरै कुराहरू आइरहेछ अहिले। अब तमुटिउल भनेको एउटा कुनै अहिले तमुहरू चाहिँ अब कोही बुद्ध मार्गी छन्, कोही बोन मार्गी भएछन्, कोही तपाईँको क्रिस्चियन मान्छन्, कसैले साई बाबा मानिरहेको छ। यो स्थितिमा हामी धर्मको बारेमा हामीले विभाजन गर्नु हुँदैन। र केही साथीहरू छ यही धर्म हुनुपर्छ भनेर जुन अगाडि गइरहेको छ, त्यसलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो होइन, तमुटिउलमा जुन चाहिँ धर्म स्वतन्त्र रूपमा मान्न पाइन्छ, मान्न सकिन्छ। र हामीसँग अहिलेको प्रत्यक्ष रूपमा देखिरहेको बोन धर्म र बुद्ध मार्गीहरूको बिचमा अलिकति विभाजनहरू आइरहेछ। यो तमुटिउलको एउटा साझा संस्था भएको हुनाले बुद्ध मार्गी स्थानीयहरूले गुम्बा गएर मनाउँछ, बोन मार्गीले अहिले पेलुवादीहरूले जुन खडा गरेको छ त्यसमा आएर चाहिँ बोन मार्गीले मनाउँछ। र यसमा बोन मार्गीले पनि अब तमुटिउलसँग च्यालेन्ज गर्न खोज्ने, के अरे लामावादीहरूले पनि च्यालेन्ज गर्न खोज्ने, त्यो चाहिँ अवश्य पनि राम्रो चाहिँ मैले देखिरहेको छैन।
अध्यक्ष मण्डलका अध्यक्षज्यू, सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, एनआरएन को क्षेत्रीय पेसिफिक संयोजक त्रिलोक गुरुङज्यू, निवर्तमान कार्य समितिका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज तमु टोल हङकङको सातौँ अधिवेशन विधिवत रूपमा वैधानिक रूपमा समाप्त भएको छ र तपाईँहरूले मेरो नेतृत्वमा 2 वर्षको लागि एउटा जनादेश अर्थात् म्यान्डेट दिनुभएको छ। हामी भनेको एउटा गोठालो, तपाईँहरू भनेको एउटा मालिक। तपाईँहरूले हामीले जुन गलत बाटोमा गयो भने खबरदारी गर्ने जिम्मेवारी यहाँहरूको, तपाईँहरूको। हामी तपाईँहरूको एउटा निर्देशनलाई हामी शिरोधार्य गरेर अगाडि बढ्ने प्रण गर्न चाहन्छु। र हाम्रो मूल एजेन्डा भनेको म मेरो कार्य समितिको तर्फबाट, सम्पूर्ण म मात्र नभई कार्य समितिको तर्फबाट यो हङकङको तमु टोलमा तमु समाजमा जुन विकृति र विसङ्गतिहरू देखिरहेको छ, त्यो विकृति र विसङ्गतिहरूलाई आपसी छलफलको माध्यमद्वारा तमु भेला गराई एउटा त्यो विकृति र विसङ्गतिलाई हटाउने हाम्रो भरमग्दुर प्रयास हुनेछ, अथक प्रयास रहनेछ। र सर्वप्रथम मैले यहाँ अध्यक्ष मण्डललाई धन्यवाद दिनुपर्ने हुन्छ, किनभने जुन गत मार्च 17 तारिकको दिन तमु टोल हङकङको सातौँ महाधिवेशनको दौरानमा जुन एउटा दृश्य परिदृश्यहरू तपाईँ हाम्रो सामु जुन दृश्यहरू भयो त्यो सबैलाई स्पष्ट थाहा भएकै कुरा हो। त्यस्तो परिस्थितिको बावजुद पनि धेरै अथक प्रयासहरू भयो, तर सम्भव हुन सकेन, समयाभावको कारणले सम्भव हुन सकेन। र अहिले त्यो दृश्य परिदृश्यहरूको एउटा पटाक्षेप भएको छ र समाप्त भएको छ। त्यसै कारणले म यो आजको यो स्थितिमा ल्याइपुर्याउन जो चाहिँ एउटा सहज बाटो जुन आफ्नो तरिकाले एउटा भूमिका निर्वाह गर्नुभयो, सम्पूर्ण अध्यक्ष मण्डलका अध्यक्ष लगायत सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मुख्यतः म मेरो जुन चुनावी प्रतिस्पर्धामा जुन मेरो प्रतिस्पर्धीको रूपमा आउनुभयो उहाँ साथीहरूलाई कोमा भाइ, दुर्गा गुरुङज्यू, काशी गुरुङज्यू, रिता बहिनीले त त्यतिखेर नै उम्मेदवारी फिर्ता लिनुभयो, उहाँको उम्मेदवारीको पनि म एकदम सराहना गर्न चाहन्छु। र उहाँले जुन एउटा सदस्यता देखाउनु भयो त्यो एकदम अनुकरणीय, अविस्मरणीय, अनुकरणीय र उदाहरणीय रह्यो। म यस अर्थमा उहाँहरूलाई म आत्मीयबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो म पनि तमु टोल हङकङमा कुनै शत्रुता कमाउन आएको होइन, म मित्रता बढाउन आएको, म साथीभाइ घटाउन आएको होइन, म साथीभाइ बढाउन आएको र म कुनै लिन आएको पनि होइन, म आफ्नो कुनै योगदान दिन चाहन्छु भनेर दिन आएको। त्यस अर्थमा मलाई यहाँहरूको सहयोग चाहिन्छ, मेरो कार्य समितिलाई यहाँहरूको सहयोग चाहिन्छ। र अब हाम्रो काम थुप्रै बाँकी छ, किनभने हामीले कार्य समितिलाई पूर्ण रूप दिनु छ, सल्लाहकार समितिको चयन गर्नु छ। यहाँहरू भनेको सबै मेरो सल्लाहकारज्यूहरू हुनुहुन्छ। यस अर्थमा यहाँले दुःख मन नगरिदिनु होला, किनभने सल्लाहकारको पनि एउटा निश्चित चाहिँ एउटा यतिबाट यति जान भन्ने हुन्छ र हामीले क्षेत्रीयगत समीकरण मिलाएर लैजानु पर्ने हुन्छ। कार्य समितिले पूर्ण रूप पाएको छैन। आजैको दिनबाट हामी कार्य समितिमा लाग्ने यहाँहरू समक्ष प्रण पनि गर्न चाहन्छु। र जति पनि सल्लाहकार समितिहरूको चयन गरिन्छ, कार्य समितिलाई हामीले पूर्ण रूप दिनु छ। आजको दिनबाट नै हामी यहाँहरूको अगाडि यसमा लागि पर्ने छ भन्ने हाम्रो विश्वास यहाँहरू समक्ष। र जुन मैले भने यहाँहरूको अगाडि प्रतिबद्धता, जुन अरू कुराहरू त अरू एजेन्डाहरू त हामी बिस्तारै हामी छलफल गरेर कार्य समिति छलफल गरौँला, सल्लाहकार साथीहरूसँग छलफल गरौँला। यस हिसाबले हामीले आफ्नो एजेन्डालाई अगाडि ल्याउने नै छ। र विशेष जुन मैले अघि पनि भनिहाल्यो, मेरो यो जुन चुनावी प्रतिस्पर्धामा देखिएको कुरालाई अध्यक्ष उम्मेदवार साथीहरू, त्यस्तै सचिवको हाम्रो उम्मेदवार भूतपूर्व सचिव युवराज भाइ, उहाँले जुन सदस्यता देखाउनु भयो यो ज्यादै आफैमा एकदम चाहिँ उदाहरणीय काम हो। हिजो त्यत्रो जनमासको अगाडि यो तमु टोलमा एउटा अब विकृति फैलिन लाग्यो, अब स्याङ्जाको छुट्टै, लमजुङको छुट्टै, पर्वतको छुट्टै, यस्तो खालको कुराहरू आयो। त्यो बेला हामीमा केही त्यस्तो दृश्यहरू देखियो र थुप्रै जनमानसको अगाडि त्यो कुराहरू नभएको होइन। अब तमुमा फेरि पनि विभाजन आउने भयो, तर त्यस्तो होइन।
आज तमुमा फेरि पनि पुनः तमु एकता आएको छ, तमुमा एकता भएको छ। त्यो कुरा तपाईँ हामी सबैको लागि गर्वको कुरा हो। त्यसको लागि म कोमल भाइ, काशी गुरुङज्यू र दुर्गा गुरुङज्यूलाई फेरि पुनः एकचोटि र हाम्रो सचिव पदको उम्मेदवार हाम्रो युवराज भाइ, जसले एउटा सदस्यता देखाएर हाम्रो सचिव भाइलाई पनि बाटो खुला गरिदिनु भयो, यो साहस बाटोमा ल्याइदिनु भयो, यसको लागि यहाँहरूलाई फेरि पनि एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले तपाईँ हाम्रो शत्रुता बढाएको छैन, अवश्य पनि तपाईँ हामी बिचमा ठुलो मित्रताको एउटा बाटो सिर्जना बनाइदिएको छ। म यस अर्थमा एकदम खुसी छु र अब आउने आगामी दिनमा तमु टोलको कार्यक्रमलाई के कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी सचेत छौँ र हामी गलत बाटोमा गयो भने यहाँहरूले खबरदारी गरिदिनु होला, त्यो तपाईँहरूको भूमिका पनि तपाईँहरूले निर्वाह गरिदिनु होला। हामी यो 2 वर्षको कार्यावधिमा, 2 वर्षको अवधिमा भरभक्तर तमु टोलको अगाडि, तमु टोललाई कसरी अगाडि बढाएर लैजाने कुरा म चाहिँ हामी अगाडि लागि पर्नेछौँ। तमु टोल हङकङको यो 2 वर्ष कार्यकालमा मेरो कार्य समितिको सम्पूर्ण साथीहरूलाई पनि यसै हलको माध्यमबाट म के अनुरोध गर्न के स्पष्ट गराउन चाहन्छु भने सुरेश गुरुङ अध्यक्ष हो, तैपनि सुरेश गुरुङ कहिले पनि अध्यक्षको भूमिकामा मात्र रहने छैन। अध्यक्ष हो भनेर घमण्ड गरेर बस्ने खालको सुरेश पनि होइन। म यहाँहरूको मेरो कार्य समितिको सम्पूर्ण कार्य समितिसँग हातमा हात काँधमा काँध मिलाएर म के गर्नुपर्छ तपाईँहरूको र मेरो एउटै भूमिका हुनेछ। त्यस अर्थमा तपाईँहरूले पनि मलाई अन्यथा नलिदिनु होला। म मेरो कार्य समितिको सम्पूर्ण साथीहरूसँग यही आग्रह गर्दै सम्पूर्ण उपस्थित तमु बन्धुहरूमा पुनः एकचोटि तमु टोललाई अगाडि बढाएर लैजाने सन्दर्भमा हाम्रो कटिबद्धता रहनेछ भन्दै यही उद्घोषका साथ मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यो अघि तपाईँले दिनुभयो नि, त्यसको सारांश अनि सुनाइदिनु भयो भने सबैले राम्रो।
सरी ढिलो भयो।
अब बिदा भयो।
बधाई छ तपाईँले जुन गर्छु भन्ने काम चाहिँ सफल होस् है। अनि सबै तमुहरूले चाहिँ दाइमाथि
जो पनि
माया फोन।
ठिकै छ, आजबाट पाकेको रहेछ आएको पाएकै।
धन्यवाद।
अनि
गर्नु अब एउटा
त्यो हाँगामा आएर गाडी हामी नै धन्यवाद है बाबु, धन्यवाद बाबु, धन्यवाद है।
हाम्रो अरू हाम्रो दुईटा आमाले सबभन्दा
सफलता है।